भय छैन भने चाहिँ तपाईँ र हाम्रो जीवनमा जतिखेर पनि हामी लड्न सक्छौँ। तपाईँ र हाम्रो जीवनमा जब परमेश्वरको भय छैन भने तपाईँ र हाम्रो जीवन कम्प्रोमाइजमा अथवा सम्झौतामा हाम्रो जीवन गइरहेको हुन्छ। तर जो व्यक्ति प्रभुसँग डराउँछ, जो व्यक्ति प्रभुको भय मान्छ, अनि त्यो व्यक्ति चाहिँ हतपत पापमा गिर्दैन, किनभने त्यो व्यक्ति चाहिँ प्रभुसँग ऊ डराउँदछ। मैले त्यो कुरा गर्नु हुँदैन, त्यो कुरा परमेश्वरको वचनको विरुद्धमा, आज त्यो कुरा असल छैन। जोसेफ हामीले हेऱ्यौँ भने ऊ भय, परमेश्वरको भय मान्ने व्यक्ति थियो। उसको अगाडि व्यभिचारको कुरा आउँदाखेरि पनि ऊ भाग्यो। किन? परमेश्वरको भय थियो। हालेलुया। र जब तपाईँ हाम्रो जीवनमा भय सिर्जन्छ, जब तपाईँ हाम्रो जीवनमा परमेश्वरको भय हाम्रो हृदयमा सिर्जन्छ, परमेश्वरको भय जब हाम्रो जीवनमा आउँदछ, परमेश्वरको भयले तपाईँ र हामीलाई शैतानको पन्जाबाट, शैतानको डरबाट, शैतानको शक्तिबाट, हरेक समस्याहरूबाट हामीलाई टाढा बनाउँदछ। प्रिय, तपाईँ र हाम्रो जीवनमा भय जब सुरु हुन्छ अनि मात्र ज्ञानको सुरु हुन्छ। हालेलुया। प्रिय, हामी कहिले परमेश्वरलाई परमेश्वरको भय छैन भने चाहिँ प्रभु मलाई ज्ञान दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई समझशक्ति भर्नुहोस्, मलाई तपाईँको ज्ञान र बुद्धि सबै मलाई भर्नुहोस् भन्ने मिल्दैन। तपाईँ र हाम्रो जीवनमा भय छैन भने परमेश्वरको वचनले हितोपदेश 1:7 दिएको छ, परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। हालेलुया। प्रिय, यहाँ अनि मात्र परमेश्वर ज्ञान बुद्धि दिनुहुन्छ अनि मात्र भय गर्ने भनिएको छैन, तर यहाँ स्पष्ट दिएको छ परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। हालेलुया। र ज्ञानले तपाईँ र हामीलाई आज के हो ज्ञान भने तपाईँ साइन्सको कुरा पढ्नुभयो, कुनै सब्जेक्टको कुरा पढ्नुभयो, तपाईँले त्यो कुरा जान्नुहुन्छ, त्यो हो ज्ञान, त्यो हो बुद्धि। तपाईँले साइन्टिस्टहरू हरेक कुराको डिस्कभर गर्छ, हरेक कुराहरू उसले एकदम रिसर्चहरू गर्छ, त्यसले त्यो कुराहरू फाइन्ड आउट गर्छ। उसले त्यो जब त्यो कुरा फाइन्ड आउट गर्छ उसले थाहा पाउँछ ए यो रहेछ है भन्ने। र तपाईँ हाम्रो जीवनमा जब भय सुरु हुन्छ अनि परमेश्वर जब ज्ञान आउँछ, बुद्धि आउँछ, अनि बुद्धिले चाहिँ तपाईँ हाम्रो जीवनलाई बुद्धिले चाहिँ परमेश्वरको मार्गमा डोर्याउँदछ। अनि तपाईँलाई पनि आज तपाईँलाई जब ज्ञान बुद्धि तपाईँ जब बुझ्नुहुन्छ, जब तपाईँ परमेश्वरको भयलाई बुझ्नुहुन्छ, जब परमेश्वरको ज्ञान र बुद्धि तपाईँ भरिनुहुन्छ, हरेक सम्झौताबाट, हरेक संसारको कुराबाट, हरेक अशुद्धको जरबाट, हरेक संसारको सबै फोहोरबाट तपाईँ टाढा रहनुहुन्छ। किनभने परमेश्वरको ज्ञान र बुद्धि तपाईँमा भरिएको छ। हालेलुया। किनभने तपाईँ र हाम्रो जीवनमा परमेश्वरको भय छ। किनभने परमेश्वरको वचन हामी आदर गर्छौँ, परमेश्वरको वचन हामी प्रेम गर्छौँ, परमेश्वरको वचन हामी शिर उपर गरेर हामी हिँड्छौँ। किनभने परमेश्वरको हामी भय मान्छौँ, प्रभुलाई हामी प्रेम गर्छौँ। हालेलुया। प्रिय, अब यहाँ तपाईँले प्रिय मत्ती 10:28 पद हेर्नुभयो भने हेर्नुहोस् है, पढ्नुहोस् त मत्ती 10:28 पद।
तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेदेखि डराऊ।
हालेलुया। प्रिय, यहाँ स्पष्ट दिएको छ, यस्तो व्यक्तिसँग म त प्रिय हामी मानिसलाई किन डराउने? चाहे पुलिस होस्, यदि हामीसँग मिस्टेक छ भने किन हामी डराउने? त्यही भएर अमेरिका चाहिँ फ्रिडम राइटको कुराहरू छ यहाँ। इभन पुलिसहरू पनि हुँदा, आर्मी हुँदा हुन्छ, जोसुकै होस्, आफ्नो राइट छ भने हामीले लडाइँ गर्न सक्छौँ। यहाँ के दिएको छ? तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन। तर यस्तो व्यक्तिसँग मात्रै डराऊ। हेर्नुहोस् है, कस्तो व्यक्तिसँग डराउने त? यस्तो व्यक्तिसँग म डराउँ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। हालेलुया। प्रिय, मानिसलाई हामीलाई काट्छ, छाड्छ, मानिसलाई हामीलाई मार्न सक्छ, तर तपाईँ हाम्रो आत्मालाई मार्न सक्दैन। किनभने आत्मा इन्भिजिबल हो, आत्मा हामी देख्न सक्दैन, मानिसले देख्न सक्दैन, तर यो आत्मा चाहिँ परमेश्वरको हो, प्रभुले दिनुभएको हो। प्रभुले आत्मा जे पनि गर्न सक्नुहुन्छ। तर यस्तो व्यक्तिसँग डराऊ जो व्यक्तिले आत्मा र शरीरलाई पनि मार्छ, त्यो हो ख्रीष्ट येशू। हामी मानिससँग किन डराउने? मानिससँग किन डराउने? तर यस्तो व्यक्तिसँग मात्रै भय मान।
हे कम्पा हो भनेको भय त हो प्रभुले मलाई मार्नुहुन्छ भन्ने होइन, त्यो होइन भय। भय भनेको प्रिय हेर्नुहोस् है, के हो रियल रियालिटी? भय भनेको चाहिँ के हो भन्दाखेरि fearing of God means having such a reverence for him. र हामी रेभरेन्ट भन्छौँ नि, हामी रेभरेन्ट पास्टर टेक हाम्रो होइन पास्टर रेभरेन्ट, रेभरेन्ट भन्छ एउटा के भन्छ डिप डिप रेस्पेक्ट। यो चाहिँ एउटा गहिरो आदर, यो चाहिँ एउटा गहिरो आदरले के कुरा जान्छ भने परमेश्वरको वचनलाई आदर गर। हालेलुया। प्रभुको वचनलाई भय मान। र हामी डराउने मात्रै होइन यो, र परमेश्वरको आज यहाँ परमेश्वरले तपाईँ हाम्रो जब भय हुँदैन जीवनमा, अनि भय बिनाको जीवन चाहिँ जहिले पनि कम्प्रोमाइजमा जीवन जिउँछ। परमेश्वरको भय छैन भने उसले जतिखेर पनि उसको पाप एउटा पाप गर्ने उसँग एउटा लाइसेन्स हुन्छ। जसरी तपाईँ र हाम्रो गाडी कुदाउनुको लागि लाइसेन्स छ, त्यो लाइसेन्स नभनेको हामी गाडी कुदाउँछौँ। र त्यसरी नै भय बिनाको जीवन चाहिँ पाप गर्नको लागि एउटा त्यो लाइसेन्स हो। अनि त्योले जतिखेर पनि गिर्न सक्छ। हेर्दा मन पर्यो प्रभुलाई ओ I love you भन्छ, मन पऱ्यो उसले जे पनि गर्न सक्दैन। तर जब तपाईँ र हाम्रो जीवनमा परमेश्वरको भय छ, भयले तपाईँ र हाम्रो जीवनमा जीवन ल्याउँदछ। हालेलुया। प्रिय, यहाँ के दिएको छ? यो भय भनेको के हो हामी यसलाई हेर्नेछौँ। अघि मैले तपाईँलाई भने तपाईँ र हामी साँचो परमेश्वरलाई आराधना गर्ने व्यक्ति हो र तपाईँ र हामी आराधनाको समयमा पनि एक हामी परमेश्वरलाई आदर गर्नुपर्छ। यो हो भय। सेकेन्ड पोइन्ट, यो साँचो भय भनेको यहाँ छ प्रिय, आउनुहोस् हामी खोल्नेछौँ। व्यवस्था 10:12, यो हो भय। प्रिय तपाईँ र हाम्रो जीवनमा यो अति महत्त्वपूर्ण छ। प्रिय तपाईँ र हामी आज सङ्गतिहरू गएर घरिसँग जुनै सङ्गति एटेन्ड गरेर तपाईँ र हाम्रो जीवनमा यदि जीवन जिउने शैली छैन भने, प्रभुको वचनद्वारा जिउने जीवन छैन भने चाहिँ त्यो चाहिँ व्यर्थ हो प्रिय। त्यहाँ के दिएको छ हेर्नुहोस् है, यसै कारण अब हे इस्राएली हो, परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएको कुरा अब यहाँ हामी हेर्न सक्छौँ। हे अगापे मण्डली हो, परमेश्वरले तिमीहरूबाट चाहनु भएको कुरा यिनै हुन्। तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको डर मान अथवा भय मान, उहाँको सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। हालेलुया। प्रिय, यहाँ स्पष्ट दिएको छ। अझ यो वचन अगापे मण्डलीलाई आएको छ। परमप्रभु भन्नुहुन्छ अगापे मण्डलीलाई, हे अगापे मण्डली हो, परमेश्वरले चाहनु भएको कुरा के छ भनी तिमीहरूले आफ्नो परमप्रभुको परमेश्वरको भय मान। हालेलुया। परमेश्वरको भय मान्नु भनेको प्रभुलाई, हे प्रभुलाई ओबे गर्नु अथवा परमेश्वरको वचनलाई आज्ञा पालन गर्नु। भय भनेको परमेश्वरको वचनलाई आज्ञा पालन गर्नु, परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरको हाम्रो सारा शक्तिले, सारा बलले, सारा प्राणले परम प्रभुको सेवा गर्नु, त्यो हो साँचो भय। हालेलुया। त्यो हो भय। अनि प्रिय, जब तपाईँ र हाम्रो जीवनमा परमेश्वरको निम्ति आदर छैन, परमेश्वरको निम्ति आज्ञा पालन केही छैन, प्रेम छैन, हे सेवा छैन भने चाहिँ त्यो चाहिँ भय बिनाको जीवन हो। अनि ख्रिस्ट येशूको बिना हामी गीत पनि सुन्छौँ, है येशू बिनाको जीवन खल्लो छ, खल्लो छ। तपाईँ र हाम्रो जीवन ख्रिस्ट येशू बिना। प्रिय, त्यो अघि भनिरहेको थिएँ, हे फियरिङ विदाउट फियर, हे आज भय, परमेश्वरको भय बिनाको जीवनले ऊ सम्झौतामा गिर्न सक्छ, ऊ पापमा गिर्न सक्छ, किनभने उसको जीवनमा परमेश्वरको भय सिर्जिएको हुँदैन। र जब तपाईँ हाम्रो जीवनमा परमेश्वरको भय सुरु हुन्छ अनि ज्ञानको सुरु हुन्छ। हालेलुया, हालेलुया। यसकारण परमेश्वर भन्नुभयो, परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। हामी परमेश्वरको भय नमानिकन ओ मलाई ज्ञानले भर्नु, मलाई बुद्धिले भर्नु, सर्वशक्तिले भर्नुहोस् भन्ने मिल्दैन, त्यो चाहिँ झुट हो। तर जब तपाईँ हाम्रो जीवनमा भय छ, भय साथसाथै अनि मात्र ज्ञान र बुद्धि प्रभुले दिनुहुन्छ। प्रिय सोलोमन राजालाई परमेश्वर सोध्नुभयो, हे सोलोमन, तँलाई म के दिउँ? र त्यो व्यक्ति परमेश्वरको भय मान्ने व्यक्ति सोलोमन राजा थिए।
परमेश्वर जब सोलोमन सोच्नुभयो, ए सोलोमन तँलाई म के दिउँ? र उसले आज साथ हामी मान्छे जाति यहाँ हुनुभयो, ए आज उसले प्रभु मलाई धन दिनुहोस्, मलाई गाडी दिनुहोस्, त सम्पत्ति दिनुहोस्, हामी माग्थ्यौँ होला। र प्रिय त्यतिखेर जब परमेश्वरले सोध्नुभयो सोलोमन राजालाई, त्यतिखेर सोलोमनले जवाब दिएको छ, हे परम प्रभु तपाईँले मलाई ज्ञान, बुद्धि र विवेक दिनुहोस्। आमेन।
Amen.
र सोलोमन राजाले र तपाईँ र हाम्रो जीवनमा चाहिने चाहिँ ज्ञान हो। अनि ज्ञान केले ल्याउँछ? परमेश्वरको भयले ल्याउँछ। अनि जब तपाईँ हाम्रो जीवनमा परमेश्वरको भय हुन्छ अनि मात्रै ज्ञानको सुरु हुन्छ। अर्को, हे परमेश्वरको भय भनेको पापबाट, यस संसारको कम्प्रोमाइज अथवा सम्झौताबाट टाढा रहनु हो। प्रायः धेरै चर्चेसहरू अथवा धेरै मण्डलीहरू अझ धेरै पापमा, मण्डलीहरूमा पापमा गिर्छ, जवानहरू पापमा गिरिरहेका छन्, व्यभिचारमा गिरिरहेका छन्, अशुद्ध कुरामा, ड्रग्सहरूमा आज जीवन बिताइरहेका छन्। तर प्रिय, तपाईँ र हामी चुनिएको जाति हो। तपाईँ र हामी यहाँ चुनिएका छौँ। हे हामी जजना यहाँ चुनिएका छौँ। प्रिय, तपाईँ र हाम्रो जीवन परमेश्वर ख्रिस्ट येशू आउनुभन्दा अघि तयारी बनाऊ, तयारी बनाऊ प्रिय। आज तपाईँ र हामी पापबाट, सम्झौताको जीवनबाट, र परमेश्वरले के भन्नुभयो? आज कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने संसारसित ननारियो, ननारियो भनेको संसारले जे गर्छ त्यो कुरा नगर, संसारले जे खान्छ त्यो कुरा नखाऊ। यसले फेरि भन्नुभयो, किनभने तिमीहरूलाई मैले संसारबाट तिमीहरूलाई चुनेको छु, संसारबाट तिमीहरूलाई मलाई अलग गरेको छु। र तपाईँ र हामी अलग गरिएको व्यक्ति हो। संसारले जे गर्छ त्यो गर्ने होइन, संसारले जे खान्छ त्यो कुरा खाने होइन। तपाईँ र हामी चाहिँ प्रिय परमेश्वरले यस्तो व्यक्तिले मात्रै म चाहिँ पवित्र जाति हुँ भन्ने एउटा अधिकार दिनुभयो, जो व्यक्ति या जुन व्यक्तिले त्यो कुरा भन्न सक्छ, जसले परमेश्वरको भयलाई उसले मान्छ, परमेश्वरको डर मान्छ, उसले मात्रै भन्न सक्छ म चाहिँ पवित्र जाति हुँ, म चाहिँ ख्रिस्टको पुजारी हुँ।
Amen.
यो परमेश्वरले आज त्यो व्यक्तिले मात्रै छाती फुलाएर भन्न सक्छ जसले परमप्रभुको भयलाई उसले सुरु गरेको छ। है, त्यो भएको कारणले गर्दाखेरि प्रिय, त भय भनेको संसारबाट, संसारको कम्प्रोमाइजबाट, पापबाट, सबै कुराहरूबाट हामी अलग रहनु हो। किनभने पापबाट हामी अलरेडी फर्किवन भइसकेको व्यक्ति हो। हामी फेरि किन त्यो पापमा जाने? सुँगुर त्यस्तो हुन्छ प्रिय, सुँगुर जति राम्रो ठाउँ बनाएर ऊ हिलोमै जान्छ, हिलोमा जान्छ। भैँसीहरू कस्तो हुन्छ? भैँसीहरू साह्रै हिलो मन पराउँछ, ल जति निकाल्यो ऊ फेरि त्यहीँ जान्छ। त्यो जीवन तपाईँ हाम्रो होइन। जब र हामी जब पापबाट हामी चुनिएका छौँ, संसारबाट प्रभुले हामीलाई चुन्नुभयो। र यो न 15:16 हेर्नुभयो भने त तिमीहरूले मलाई चुनेन, तर मैले तिमीहरूलाई चुनेँ। र तपाईँ र हामीले परमेश्वर चुनेको होइन, तपाईँ र हामीलाई परमेश्वरले चुन्नु भएको। हालेलुया।
Hallelujah.
पाप आज फियर अफ गड, परमेश्वरको भय भनेको है यो होइन कि एकदम ओ प्रभु मलाई यो गर्यो भने प्रभुले मार्नुहुन्छ कि ओ भनेर काम होइन है। तर परमेश्वरको भय भनेको नै प्रभुलाई आदर, प्रेम र उहाँको सेवा गर्नु हो। हालेलुया।
Hallelujah.
परमेश्वरको भय भनेको परमेश्वरको कमान्डमेन्ट, जतिवटा प्रभुले कमान्डमेन्ट हामीमा आज्ञाहरू दिनुभएको छ त्यो कुरालाई राख्नुको है, त्यो राख्नु चाहिँ एउटा भय हो। परमेश्वरको भय भनेको नि उहाँको कमान्डमेन्टलाई, उहाँ परमेश्वरको जिउँदो वचनलाई राख्नु हो। हालेलुया। अन्तिम पोइन्ट, परमेश्वरको भय भनेको, परमेश्वरको भय भनेको, परमेश्वरको भयले तपाईँ र हाम्रो जीवनलाई पवित्रतामा डोर्याउँदछ। हालेलुया।
Hallelujah.
परमेश्वरको भय भनेको पवित्र हो प्रिय। अब हिब्रू 11:7 हेर्नुभयो भने आज भय जहिले पनि पवित्रतामा कनेक्टेड हुन्छ प्रिय। परमेश्वरसित भयले तपाईँ हाम्रो जीवनमा कनेक्टेड बनाउँदछ, पवित्रतामा कनेक्ट बनाउँदछ। भयले तपाईँ हाम्रो जीवनलाई पवित्रतामा कनेक्ट बनाउँदछ। अब यी कुराहरू छ प्रिय, भय भन्ने कुराहरू हामीले बुझेका छौँ। अनि यो भयलाई तपाईँ र हामीले कहिले पनि तोड्नु हुँदैन प्रिय। परमेश्वरको भय भनेको सबै कुरामा विश्वासयोग्य हुनु। परमेश्वरको भय भनेको हाम्रो हरेक कुराहरूमा, सानो सानो कुरामा, सानो कुरादेखि लगेर चाहे आकाश जत्रो पृथ्वी जत्रो अर्को घर जस्तो कुरा होस्, तर त्यस्तो कुरामा पनि तपाईँ र हामी विश्वासयोग्य हुनु सिक्नुपर्छ। हालेलुया, हालेलुया। र अब यो भयको निम्ति प्रभुले किन हामीलाई छोराछोरी हो, अगापे मण्डली हो, तिम्रो मेरो भय मान, मलाई म मेरो वचनलाई आज्ञाकारी गर, मलाई आदर गर, मलाई प्रेम गर, मेरो सेवा गर, किन परमेश्वरले भन्नुभयो भन्दाखेरि किनभने त्यहाँ चाहिँ जीवन छ। हालेलुया।
Amen. Hallelujah.
प्रिय परमेश्वरले तपाईँ र हामीलाई कहिले पनि मेरा छोराछोरी नष्ट होस् भन्न चाहँदैन। नष्ट होस् भन्ने यस्तो व्यक्तिले चाहन्छ, त्यो शैतान दियाबलस हो। दियाबलसले चाहन्छ। प्रिय परमेश्वर तपाईँलाई यो कुराहरू माग्नु हुँदैछ। परमेश्वरले मेरो अगापे मण्डली, मेरो छोराछोरी, मेरो दुलाहीहरू हो, मेरो दुलाहीहरू हो, मैले भनेको मान, मेरो प्रेमहरूलाई बुझ, मलाई प्रेम गर, मेरो सेवा गर भन्नुको निम्ति चाहिँ आज परमेश्वरले यो कुराहरू तपाईँ हामीलाई आज यो कुरा सोध्नुको निम्ति चाहिँ किनभने त्यहाँ जीवन छ। हालेलुया, जीवन छ प्रिय त्यहाँ।
Amen. Hallelujah.
आज तपाईँले दोस्रो पत्रुस 3:9 पद अनुसार हेर्नुभयो भने पढ्नुहोस् त मजाले।
आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो ढिलो गर्नुहुन्छ भने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भनेर इच्छा गरेर प्रभु तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
प्रिय परमेश्वर अगापे मण्डलीमा धैर्यवान हुनुहुन्छ।
आमेन।
आज परमेश्वर दिएको छ कि कोही पनि नष्ट नहोस् भनेर म चाहिँ तिमीहरूको निम्ति धैर्यवान गरिरहेको छु, धैर्य गरिरहेको छु। प्रिय अगापे मण्डली कोही पनि नष्ट नहोस् भन्न पवित्र परमेश्वर चाहनुहुन्न, तर उहाँको आगमनमा सबैजना उठिनुपर्छ। हालेलुया।
Amen. Hallelujah.
प्रिय तपाईँ र हामीले सेवा गरेको परमेश्वर जिउँदो हुनुहुन्छ।
Amen.
तपाईँ र हामीले सेवा गरेको परमेश्वर बोल्नुहुन्छ।
Yes.
परमेश्वर झुटको परमेश्वर हुनुहुन्न। शैतान त झुटको आत्मा हो, झुटको पिता भन्छ शैतानलाई, तर सत्यको आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
प्रिय परमेश्वरले आज किन परमेश्वर फेरि अर्को थर्ड पोइन्ट, परमेश्वर तपाईँ र हाम्रो आत्मिक जीवन है, हाम्रो फिजिकल शारीरिक जीवनमा परमेश्वरले आशिष दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
यो कुराहरू प्रिय भय हुनुपर्छ तपाईँ हाम्रो जीवनमा, भय हुनुपर्छ मण्डली है, भय तपाईँ र हाम्रो प्रिय। तपाईँले यशायाको पुस्तक खोल्नुहोस् त, यशायाको 66 को हेर्नुहोस् है, यहाँ जो आत्मामा, हेर्नुहोस् है, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ अथवा मेरो वचनमा ऊ भय मान्दछ अथवा मैले भनेको मान्दछ, त्यसलाई म आदर गर्दछु। आमेन।
Amen. Amen.
प्रिय तपाईँ र हामीलाई हेर्नुहोस् त, यहाँ जो आत्मामा दीन छ, जो आत्मामा चूर्ण छ, जो परमेश्वरको वचनलाई भय, परमेश्वरको वचनलाई आज्ञा पालन गर्दछ, त्यस्तो व्यक्तिलाई त परमेश्वरले भन्नु म त्यसलाई आदर गर्छु। हालेलुया।
Hallelujah.
परमेश्वरले आज मानिसलाई हामीलाई आदर गरोस् नगरोस्, तर यदि तपाईँ र हामी परमेश्वरको सत्य बाटोमा हिँडिरहेका छौँ भने, यदि परमेश्वरको भय मानेर परमेश्वरको वचनदेखि कामेर यदि तपाईँ हामी हिँडिरहेको छौँ भने मानिसले वास्ता नगरोस्, मानिसले हामीलाई आदर नगरोस्, तर परमेश्वरले हामीलाई जिउँदो परम प्रभु सारा सृष्टिको मालिक परमेश्वरले तपाईँ र हामीलाई आदर गर्नुहुन्छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अब परमेश्वरको भयले तपाईँ र हाम्रो जीवनमा के ल्याउँदछ? तपाईँ र हाम्रो जीवनमा परमेश्वरको भयले त पढ्नुहोस् त हितोपदेश 22:4।
नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ।
आमेन।
आमेन।
परमेश्वरको भयले के ल्याउँदो रहेछ?
धन, मान र जीवन।
प्रिय, परमेश्वरले यतिखेर मान्छेलाई आशिष गर्नुहुन्छ फाइनेन्सियल सपोर्ट अथवा फाइनेन्सियल धनमा। त्यतिखेर परमेश्वरले आशिष गर्नुहुन्छ जतिखेर हामी परमेश्वरको भय मान्छौँ। आमेन।
आमेन।
परमेश्वरको भयले धन, मान अथवा इज्जत र जीवन ल्याउँदछ। हालेलुया।
हालेलुया।
सेकेन्ड पोइन्ट, परमेश्वरको भयले प्रोभर्ब्स 1:7 पद अनुसार परमेश्वरको भयले तपाईँ हाम्रो जीवनमा ज्ञान र बुद्धि ल्याउँदछ। हालेलुया।
हालेलुया।
परमेश्वरको भयले ज्ञान र बुद्धिलाई ल्याउँदछ। परमेश्वर प्रिय साँचो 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 विजडम अथवा साँचो ज्ञान र बुद्धि चाहिँ जब यतिखेर मात्रै आउँछ जब तपाईँ हामी परमेश्वरको भयलाई हामी मान्छौँ, जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ, जब हामी परमेश्वरको भयलाई हामी परमेश्वरको भयलाई हामी आदर अथवा परमेश्वरको वचनलाई हामी आदर गर्दछौँ। अब हेर्नुहोस्, अब तपाईँ र हाम्रो जीवनमा भय आजदेखि सुरु गर्नुपर्छ। आमेन। तपाईँ र हाम्रो जीवनमा आजदेखि तपाईँ र हाम्रो हृदयमा अब भय सिर्जनुपर्छ। संसारसित कम्प्रोमाइज गर्नेको, यस संसारको पापको दौलतबाट हामी गइरहेका छौँ भने अब त्यहाँदेखि त्यो हटाएर आजको दिनबाट तपाईँ र हाम्रो जीवनमा भय सुरुवात हुनुपर्छ। अब जब तपाईँ र हाम्रो जीवनमा भय सुरु हुन्छ अनि भय सुरु भइसकेपछि तपाईँ र हाम्रो जीवनमा ज्ञान र बुद्धि आउँदछ। प्रेम तपाईँलाई एउटा अघि तपाईँ भने परमेश्वरको भयले धन ल्याउँदछ। आमेन।
आमेन।
हेर्नुहोस्, अब यहाँ हिजो मात्रै मलाई दल अङ्कलले भन्दै हुनुहुन्थ्यो, उहाँले जे जे हुन्छ उहाँले मलाई कति कुरा सबै सेयर गर्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो प्रिय, आज उहाँहरूको परिवार, उहाँको दम्पति एक परमेश्वरको भय मान्ने छोराछोरी हुनुहुन्छ, प्रभुलाई आदर गर्ने छोराछोरी हुनुहुन्छ। अझै हामी हेर्छौँ उहाँले 80-85 लागिसक्नुभयो र अझै आज परमेश्वर नपाउने व्यक्तिहरू हामी हेऱ्यौँ भने 40-85 भएको व्यक्तिहरू बितेर गइरहेका छन् र प्रभुले कति आशिष गर्नुभएको छ प्रिय। उहाँले मलाई जो भनिराख्नु भएको थियो, जब उहाँले परमेश्वरको भयलाई सुरु गर्नुभयो, उहाँले जब ख्रिस्टलाई पाउनुभयो, उहाँले सुरु गर्नुभयो, उहाँहरूको 1800 रुपियाँ आज उहाँले आफ्नो यो भत्ताको पनि उहाँले दशांश हाल्नुहुन्छ। जब उहाँले भत्ता दशांश हाल्नु सुरु गर्नुभयो, जब परमेश्वरको भय सुरु गर्नुभयो र उहाँहरूको पैसा बढेर 2000 भएको छ।
आमेन।
हालेलुया।
हालेलुया।
यो परमेश्वरको भय जब उहाँले मान्नुभयो, परमेश्वरले त्यो आइआरएस होइन आइआरएसमा परमेश्वरले सुरु गर्नुभयो। प्रभुले त्यो आइआरएसमा उहाँले त्यहाँको व्यक्तिलाई प्रयोग गर्नुभयो, गभर्मेन्टलाई प्रयोग गर्नुभयो। प्रभुले 200 रुपियाँ थपेर 2000 दिनुभएको छ। हालेलुया। र यतिखेर प्रभुले आशिष गर्नुहुन्छ जब तपाईँ र हाम्रो जीवनमा भय सुरु हुन्छ।
हालेलुया।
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 र आज अब तब जब तपाईँ हाम्रो जीवनमा भय सुरु हुन्छ अनि प्रभुको ज्ञान र बुद्धि हामी प्राप्त गर्छौँ। अब ज्ञान र बुद्धिले प्रिय, जब हामी तपाईँको ज्ञान बुद्धिले के के काम गर्छ, हामी हरेक कुरा बुझ्न सक्छौँ। हामी परमेश्वरको वचन पढ्दाखेरि हामी त्यसलाई बुझ्न सक्छौँ। हामी कहिले परमेश्वरको वचन पढ्दाखेरि हामी बुझ्दैनौँ, कति त्यसको प्रकाश पनि आउँदैन, केही अनुसार एउटा संसारको किताब पढे जस्तो हुन्छ, सरर पढेर सकियो। तर यदि तपाईँ हामी त्यो ज्ञान र बुद्धि प्रभुले दिनुहुन्छ अनि हामी बुझ्न सक्छौँ के हो राइट के हो रङ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि जब हामी त्यो बुझ्न सकिसकेपछि अनि मात्रै पाप के हो, मृत्यु के हो र जीवन के हो हामी छुट्याउन सक्छौँ। यदि तपाईँ हाम्रो भय छैन, ज्ञान छैन, बुद्धि छैन भने ऊ युटर्न भएको भए गर्छ, पापदेखि ऊ युटर्न भएको भए गर्छ, पश्चाताप गर्छ, युटर्न गर्छ, फेरि पश्चाताप गर्छ, फेरि त्यही। अनि पश्चाताप गर्दा गर्दै प्रभुको आगमन छ्याप्पै भइदियो भने ऊ छोडिन्छ। छैन, फ्यामिली त मिस पो भइरहेको छ माथि। प्रभु खोइ मेरो दाजु, प्रभु त्यतिखेर भन्नुहुन्छ। अनि दाजुको माथिदेखि तल यस्तै हेर्नु, दाजु बिचरा कति अवस्थामा देखिन्छ। हामी कसैको हृदय त्यस्तो नहोस्। आफ्नो श्रीमान हो प्रभु मेरो श्रीमान खोइ, तल हेर्दा त मै प्रिय त्यो देशमा जानु चाहिँ परमेश्वरको भय आउनुपर्छ। आमेन।
आमेन।
प्रिय मण्डली हामी भय आजदेखि सुरु गरौँ। अनि हेर्नुहोस् परमेश्वरको भयले तपाईँ हाम्रो जीवनमा के के ल्याउँदो रहेछ, तपाईँ हाम्रो जीवनमा के के आउँदो रहेछ। We will feel. हामी त्यो कुरा हामी महसुस गर्छौँ, हामी महसुस गर्छौँ प्रिय। यदि यो भय मेरो जीवनमा नभएको म यसरी प्रिच गर्दिनँ तपाईँलाई। र यो भय तपाईँ र हाम्रो जीवनमा आजदेखि सुरु गर्नुपर्छ। श्रीमान श्रीमतीमा हामी परिवार, आज अन्त्यमा हामी परिवारमा हामी आज हात बाँधेर हामी प्रार्थना गर्नेछौँ। प्रभु मेरो परिवारमा भय सुरु गर्नुहोस्, प्रभु मेरो व्यक्तिगत जीवनमा भय सुरु गर्नुहोस्। म तपाईँको वचनलाई आदर गर्न चाहन्छु, म तपाईँको वचनलाई म शिर उपर अघि बढ्न चाहन्छु। मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, के हो पाप, के हो के हो आज, के हो पाप, के हो जीवन, के हो मृत्युलाई छुट्याउने त्यो बुद्धि दिनुहोस्। हामी प्रभुलाई भन्नेछौँ प्रिय आजको दिन। अनि परमेश्वरको जब हामी भय आउँदछ अनि ज्ञान सुरु हुन्छ, अनि ज्ञानले के के गर्छ तपाईँले हितोपदेशमा पढ्दिनँ, यहाँ हामीसँग टाइम कुदिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचन टिप्नुहोस्। ज्ञान र बुद्धिले तपाईँ र हाम्रो जीवनमा के के गर्छ? हितोपदेश 2:9 पद अनुसार के हो रङ, के हो राइट, के हो झुट, के हो सत्य, के हो जीवन, के हो मृत्यु, के हो पाप भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। आमेन। यो कुरालाई हामी बुझ्न सक्छौँ। प्रिय, हितोपदेश 2:12 पद अनुसार परमेश्वरको ज्ञान र भयले तपाईँ र हामीलाई दुष्ट मानिसबाट अलग पार्दछ। हालेलुया। प्रिय, काममा एक व्यक्ति हुनुहुन्छ, म एउटा ठाउँमा साह्रै छाडा बोल्छ त्यो व्यक्ति, साह्रै छाडा बोल्छ, नेपाली एकदम छाडा बोल्छ। अनि छाडा बोल्ने व्यक्तिहरू त दुष्ट मानिस, किनभने उसले परमेश्वरलाई पाएको हुन्छ एउटा कुरो। इभन हाम्रो क्रिस्चियनिटीमा नै हेऱ्यो भने प्रभुले साँचो विश्वास नगर्ने, त्यही एउटा नाम मात्रै यसो लिएर हिँड्ने मान्छेले पनि छाडा बोलिरहेको हुन्छ। त्यस्तोमा एउटा भयाको जीवन हुँदैन। अनि त्यसले गर्दा दुष्ट मानिस यसले भन्नुहुन्छ आज उसले जति नै जे गरे पनि अन्तमा परमेश्वरले दुष्ट मानिस त मबाट टाढा भइहाल। प्रभुले यो शब्द प्रयोग गर्नुहुन्छ। त्यो व्यक्ति साह्रै छाडा बोल्छ, अनि म चाहिँ त्यो व्यक्तिको छेउमा म बस्दिनँ, त्यो एउटा दुष्ट व्यक्ति हो। उसलाई मैले सुसमाचार सुनाएँ, उसलाई मैले के हो जीवन, उसले चाहिँ फेरि मन पराउँदछ प्रभु येशूलाई ग्रहण गर्नको लागि, तर उसको परिवारले नमन पराउँदो रहेछ, हिन्दू कठोर। उसलाई जब मैले सबै कुरा दिइसकेँ, अब के हो जीवन, के हो मृत्यु, को येशू ख्रीष्ट, सबै कुरा उसलाई मैले दिइसकेको छु। जबसम्म उसले ख्रीष्ट येशूलाई पाउँदैन तबसम्म त्यो व्यक्ति ख्रीष्ट येशूको राज्यमा ऊ जबसम्म आउँदैन तबसम्म एउटा दुष्टमा कहलाइन्छ। किनभने परमेश्वरको वचनमा लेखिएको छ, तपाईँ र हाम्रो ज्ञान र बुद्धि र परमेश्वरको भयले दुष्ट मानिसबाट हामीलाई टाढा राख्दछ। आमेन। अर्को पोइन्ट, तपाईँ र हामीलाई परमेश्वरको भयले हितोपदेश 2:16 पद अनुसार परमेश्वरको भय, परमेश्वरको डर, परमेश्वरको ज्ञानले, परमेश्वरको बुद्धिले, परमेश्वरको वचनले तपाईँ र हामीलाई व्यभिचारबाट, झुट बोल्नबाट, प्रिय परमेश्वर सातवटा कुरा साह्रै घृणा गर्नुहुन्छ। He hates. पहिलो कुरा उहाँले साह्रै साह्रै घृणा गर्ने चाहिँ झुट बोल्ने जिब्रो, झुट बोल्ने जिब्रो। प्रिय, झुट बोल्ने जिब्रोलाई परमेश्वर he really, really hate, घृणा गर्नुहुन्छ। प्रिय, परमेश्वर झुट बोल्ने जिब्रोलाई घृणा गर्नुहुन्छ। प्रिय, तपाईँ र हामीलाई झुट बोल्नबाट, पापको कुराबाट, व्यभिचारबाट, संसारको हरेक कुराहरूबाट तपाईँ र हामीलाई हितोपदेश 2:16 पद अनुसार टाढा बनाउँदछ। हालेलुया। किन भने तपाईँ र हाम्रो जीवनमा भय सुरु भएको छ। हालेलुया। तपाईँ र हाम्रो जीवनमा भय सुरु भएको छ। अनि भय सुरु भएपछि परमेश्वरको ज्ञान र बुद्धि विवेक तपाईँमा हामीमा आएको छ। हालेलुया, हालेलुया। प्रिय मण्डली, तपाईँलाई मैले यसरी काली काली स्वर सुकाई सुकाई वचन प्रचार गरेको छु। परमेश्वरले यसको लेखा माथि दिनुहुन्छ। जब तपाईँ यसरी काली काली हो आज स्वर सुकाई मण्डली किन यो वचन दिन्छु? मण्डली अब बदलिनुपर्छ। मण्डली अब परमेश्वरको भयमा हिँड्नुपर्छ। मण्डली परमेश्वरको म जहिले पनि त्यो याद गर्छु, पछिदेखि जब त्यो कुरा भन्नुभयो मलाई डर लाग्छ मण्डलीबाट। आज हजारौँ चर्चमा त प्रभु म एक खेप हामी मण्डली हेर्छु भन्दाखेरि त पास्टर त दुईजनाको स्वर सुनिरहेको हुन्छ, आराधना गरेको त हजारौँ व्यक्तिमा त दुईजना व्यक्ति प्रभुको राज्यको लागि चुनिएको हुन्छ। हेर्नुहोस् त, मण्डल त आएको छ नि सबैजना, होइन? मण्डल त अब हजारौँ लाखौँजना सबै अडिटोरियम भरिएको छ। तर जब परमेश्वरलाई त्यो व्यक्तिले प्रभु म मेरो मण्डली हेर्न चाहन्छु, आराधना गरेको हेर्न चाहन्छु भन्दाखेरि त यसरी हेर्दा लु हेर्न भन्दाखेरि त उसले दुईजनाको स्वर सुन्छ त्यत्रो लाखौँको मानिसबाट। किनभने परमेश्वरले भन्नुभयो मत्ती 7:21 प्रभु प्रभु भन्ने त मलाई धेरै हुन्छन्, तर स्वर्गको राज्यमा पस्ने चाहिँ थोरै हुन्छ। प्रियो, त्यो भएको कारणले गर्दाखेरि यो कुरा मलाई याद आउँछ, मण्डली छोडिनु हुँदैन। 7 वर्षको सङ्कष्ट यस्तो खतरा हुन्छ। म तपाईँ तिमीहरू म यो कुराहरू म मण्डलीलाई भनिरहन्छु। 7 वर्षको सङ्कष्ट, मृत्युमा मर्छु भन्दा तर हाम फालेर मर्दाखेरि पनि तपाईँ मर्नु सक्नुहुन्न, किनभने त्यस समय मृत्युको आत्मा भागिसकेको हुन्छ। जति नै जति गर्दा प्रिय, त्यो सङ्कष्टमा भएर जानुभन्दा अघि तपाईँ र हाम्रो जीवन प्रभुमा भय भएर, प्रभुको वचनदेखि डराएर, प्रभुको वचन आज्ञा पालन गरेर, प्रभुलाई आदर गरेर हाम्रो जीवनलाई जिउनुपर्छ। हालेलुया। मण्डली कोही छोडिनु हुँदैन। अब हेर्नुहोस् है, हामीले सबै कुरा आशिषको कुराहरू हाम्रो सबै कुरा आयो। भय मान्दाखेरि होइन आशिष आउँदो रहेछ, भय मान्दाखेरि प्रभुको धन आउँदो रहेछ, भय मान्दाखेरि हो इज्जत आउँदो रहेछ, परमेश्वरको आज ज्ञान र बुद्धिले हामीले यस्तो कुराहरूबाट बचाउँदो रहेछ। सबै कुरा हामीले जानिसक्यौँ। अब अन्तिममा प्रियो, यदि तपाईँ र हामी प्रभुको भय नमान्दाखेरि के हुन्छ? हामीले परमेश्वरको भय मान्दा आशिषको, र जहिले पनि श्राप र आशिष हो किन भन्नुहोस् त? जहिले पनि हाम्रो जीवनमा गुड र ब्याड छ। अब हेर्नुहोस्, अब कतिजना बाबा मम्मीहरू रिग्रेट मान्नुहुन्छ, मेरो छोरा त पढेन पनि सानोमा भागेर कता गयो भन्छ, किनभने उसले ब्याड थिङ चुज गर्यो। यदि उसले गुड थिङ कुरा गुड थिङ्स असल कुरा उसले चुनेको भए ऊ यतिखेर इन्जिनियर एन्ड डक्टर भइसक्थ्यो होला। तर उसले त्यो ब्याड थिङलाई चुनेको कारणले गर्दाखेरि उसको जीवन उसले खत्तम गर्दैछ। र जहिले पनि हाम्रो जीवनमा श्राप र आशिष राखिएको छ, असल र खराब कुरा राखिएको छ। अब हामीले अलिकति आशिषै मात्रै हेऱ्यौँ होइन, आशिषै मात्रै सबै कुरा हामीले जान्यौँ। अब यहाँ फेरि अर्को कुरा श्रापको कुराहरू पनि छ प्रिय। जब तपाईँ हाम्रो जीवनमा भय आउँदैन, फर्स्ट पोइन्ट आउनुहोस् हेरौँ। र जब तपाईँ हामी परमेश्वरको भय हामी मान्दैनौँ, प्रभुको वचन हामी आज्ञा पालन गर्दैनौँ, प्रभुको भय तपाईँ हाम्रो जीवनमा हुँदैन भने चाहिँ र एउटा उदाहरण हेरौँ। फारो राजा, फारोले, राजा फारोले उसको देशमा यस्तो डिजास्टर, यस्तो एउटा कस्तो एउटा समस्या अथवा देशमा यस्तो एउटा हुरी बतासहरू आयो भनेर एउटा समस्या एउटा कुराहरू आयो। किन आयो भन्दाखेरि चाहिँ यहाँ देश नष्ट भयो। किन भन्दाखेरि फारो चाहिँ परमेश्वरको भय उसले मानेन। र प्रभुको भयदेखि टाढा बस्यो। प्रिय, परमेश्वरको भयबाट जब हामी टाढा हुन्छ, तपाईँ र हाम्रो जीवनमा सङ्कष्ट सुरु हुन्छ। तपाईँ र हाम्रो जीवनमा परिवारमा झगडा सुरु हुन्छ। तपाईँ र हाम्रो जीवनमा श्रीमान श्रीमतीमा झगडा सुरु हुन्छ। जब परमेश्वरको भय छैन, किनभने शान्ति ल्याउनका लागि त तपाईँ र हाम्रो जीवनमा परमेश्वरको भय हुनुपर्छ। परिवारमा शान्ति र आनन्द र एकता ल्याउनका लागि परिवारमा परमेश्वरको भय सुरु हुनुपर्छ। प्रिय, फारो राजाले एक्सोडस प्रस्थान 9:29 देखि लगेर 31 सम्म हेर्नुभयो भने त्यहाँ परमेश्वरको भय, फारो राजाले परमेश्वरको भय नमानेको कारणले गर्दाखेरि देश खत्तम भयो। यदि उसले परमेश्वरको भय मानेको भए त्यो देशमा प्रभुले आशिष गर्नुहुन्थ्यो होला। र तपाईँ हाम्रो जीवनमा श्राप र आशिष राखिएको छ। आजको दिन श्रापलाई चुन्ने हो कि आशिषलाई चुन्ने हो, त्यो तपाईँमा हामीमा भर पर्दछ। तपाईँ हाम्रो जीवन डिजास्टर तपाईँ हाम्रो जीवनमा नआओस्। प्रिय, जब म टिभी जोसुवाको एउटा भिडियो हेरिरहेको थिएँ, शैतान एकदम बोल्छ टिभी जोसुवासँग, एकदम बोल्छ। शैतान यस्तो बोल्छ, कसरी बोल्छ, तैँले किन मेरो एक्टिभिटिसहरू, एक्टिभिटिस के भन्छ नेपालीमा?
कार्य कार्य।
आराधना कार्यहरू मेरो कार्यहरू तैँले किन भनेको चर्चमा? तैँले त्यो नगर, त्यो नगर, त्यो नखा, किन मेरो कार्यहरू तैँले भनेको चर्चमा भनेर पुरै टिबी जोसोसँग पाएको छ। र जब तपाईँ मैले भनेको थिएँ परमेश्वरको भय, शैतान एकदम रिसाइरहेको छ, शैतान रिसाइराखेको छ, किनभने परमेश्वरको राज्यको कुराहरू भनिँदैछ। किनभने तपाईँलाई एउटा डिजास्टरबाट मण्डली बाँच्दैछ, एउटा डरलाग्दो अवस्थाबाट प्रभुले मण्डली बचाउन खोज्दै हुनुहुन्छ। र त्यहाँ एकदम शैतानले टिबी जोसोसँग पुरै पाएको छ, तैँले किन मेरो सबै कुराहरू, मेरो राज्यको कुराहरू तैँले किन मण्डलीमा भनिस्, तैँले किन होइन एउटा डिजास्टरहरूबाट तैँले किन बचाइस् तिनीहरूलाई, किन यो कुराहरू तैँले भनिस्, यदि तेरो वरिपरि स्वर्गदूत नभएको त म पहिलो उडाइदिन्थेँ भन्छ। उसले आत्मामा स्वर्ग, त्यहाँ शैतान एउटा स्पिरिट हो, उसले स्पिरिटले स्पिरिटलाई देख्न सक्छ, आत्माले आत्मा उसले देख्न सक्छ, उसले स्वर्गदूतहरू वरिपरि देख्छ। प्रिय, यदि स्वर्गदूतहरू तेरो साथमा तेरो वरिपरि नभएको त पहिलो उडाउँथे र म भन्छ। र परमेश्वरको दासहरूलाई त्यसै शैतानले उडाउन सक्दैन, किनभने परमेश्वर त्यो अधिकार मण्डलीलाई, तपाईँ र हामीलाई प्रिय पास्टर र लिडर र है आज पास्टर आमालाई मात्रै त्यो अधिकार छैन। त्यो अधिकार प्रिय सबै मण्डलीलाई दिनुभएको छ।
Amen.
तपाईँ र हाम्रो साथमा त्यो स्वर्गदूतहरू हुनुहुन्छ, हामीलाई केही कुराको डर छैन प्रिय। त्यो भएको कारण प्रिय आज यो कुराहरू अब अघि हामीले आश्चर्य कुराहरू सिक्यौँ। अब हेर्नुहोस् त, हामीले डर नमान्दाखेरि शैतानले रिसाइराखेको छ, शैतान यसले किन यो अब परमेश्वरको डर नमान्दाखेरि यस्तो हुन्छ भने किन भनिरहेको छ भनेर शैतान एकदम रिस भइरहेको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ प्रिय, मण्डली बाँच्दैछ। हालेलुया।
Hallelujah.
र तपाईँ हामी जब परमेश्वरको भय हाम्रो जीवनमा हुँदैन, ज्ञान हुँदैन, अब तपाईँ हाम्रो परमेश्वरको जब भय हाम्रो जीवनमा छैन भने चाहिँ तपाईँ र हाम्रो जीवन a life will go in terrible way, एउटा यस्तो डरलाग्दो कुराहरूबाट तपाईँ हाम्रो जीवन भएर जान्छ। किनभने उसले प्रभुको राज्य बुझेको छैन, किनभने परमेश्वरको आज उसले भय बुझेको छैन, परमेश्वरको भय के हो, प्रभुको वचन के हो बुझेको छैन। तर आज मण्डली तपाईँ र हामीले बुझेका छौँ। आमेन। प्रभुको भय के हो हामीले बुझेका छौँ प्रिय। जब तपाईँ हाम्रो जीवनमा परमेश्वरको भय हुँदैन, तपाईँ र हामीले कहिले पनि लाइफमा नमरुन्जेलसम्म कहिले पनि तपाईँ र हामीले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्दैनौँ। And we will never, कहिले पनि, कहिले पनि प्रिय, तपाईँ र हाम्रो जीवनमा परमेश्वरको भय छैन भने जस चर्च आयो ताली बजाएर गयो, जीवन त्यतिमा सिद्धिन्छ। तर एउटा चर्चमा भवनमा आइसकेपछि प्रभुको उपस्थितिको साथ हामी घर फर्किनुपर्छ। आमेन।
Amen.
अर्को, जब तपाईँ परमेश्वरको भय छैन, परिवारमा झगडा सुरु हुन्छ, परिवारमा सङ्कष्ट सुरु हुन्छ, परिवारमा हरेक अवस्थाहरू, आज श्रीमान श्रीमतीमा झगडा सुरु हुन्छ, हो परिवारमा आज अशान्तिले ढाक्दछ। किन? किनभने परमेश्वरको भय त्यहाँ हुँदैन। र जब परमेश्वरको भय हुन्छ, त्यहाँ किन हामीले बुझेको हुन्छौँ प्रभुले त मलाई यो नगर्नु भन्नुभएको छ, त्यो हो भय। अझ प्रभुले मलाई त रिस र क्रोध नगर्नु भन्नुभएको छ, यो त भय। अनि जब हामी सबै कुरादेखि भयले प्रिय तपाईँ हामीलाई बचाउँदछ। हामी भयले तपाईँ हामीलाई सङ्कष्टबाट बचाउँदछ, भयले तपाईँ हामीलाई डिजास्टरहरूबाट बचाउँदछ प्रिय।
Amen.
त्यो हो भय। एउटै कुराले मात्रै परमेश्वरको भय चाहिँ त्यो हो प्रिय। तपाईँ र हामीमा जब परमेश्वरको भय हामीमा छैन, हामी कहिले पनि मानिसको अघि, परिवारको अघि हामी कहिले पनि आशिषित व्यक्ति हुन सक्दैनौँ। कहिले कहिले नेभर। जब परमेश्वरको भय तपाईँ हाम्रो जीवनमा छैन, कहिले पनि हामी मानिसको अघि अथवा परिवारमा हामी एक भय नमान्ने व्यक्ति कहिले पनि एउटा आशिषित व्यक्ति हुन सक्दैन। जहिले पनि ब्याड इक्जाम्पल हुन सक्छ प्रिय। त्यो भएको कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो जीवनमा परमेश्वरको भय छैन भने, यदि तपाईँ र हाम्रो जीवनमा यदि कोही आफ्नो परिवारदेखि लगेर छेमा यता आफन्तहरूदेखि लगेर सबै कुरा परमेश्वरलाई पाउनु भएको छैन भने तपाईँ र हाम्रो जीवनमा, किनभने बाबा मम्मीले जे गर्नुहुन्छ हामी त्यही कुरा गरिरहेको हुन्छौँ, बाबा मम्मीले जे कुरा खानुहुन्छ हामी त्यही कुरा गरिरहेको हुन्छ, किन त्यहाँ भय भएन प्रिय। अनि हामी हाम्रोद्वारा अरूले पनि प्रभु पाउनुको साटोमा यसले त हामीले जे खान्छ त्यही त खान्छ, जे गर्छ त्यही त गर्छ, के क्रिस्चियन भन्छ। अनि भयले प्रिय अरूको आत्मा पनि भड्काइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय, हामी चाहे आफ्नो फ्यामिलीमा होस्, प्रभु नपाउने फ्यामिलीमा हामी होस्, चाहे काका छेमा जहाँ जहाँ हामी जाउँ, एउटा प्रभु नपाउने व्यक्तिहरू हुनुहुन्छ। उदाहरणको लागि त्यो व्यक्तिमा गएर पनि परमेश्वरको भय मान्नुहोस्। आमेन।
Amen.
जहाँ जानुहुन्छ, वेयर एभर, जहाँ जान्छौँ हामी त्यहाँ गएर पनि प्रभुको भय मान्नुहोस्। पास्टरको अघि मात्रै भय मान्ने होइन, मण्डली मात्र आएर भय मान्ने होइन। आज दाउदले भन्छ प्रिय, भजनसङ्ग्रह 139 भन्दछ उसले, परम प्रभु म त समुद्र मुनि गएर म बसेँ भने पनि तपाईँ त्यहीँ हुनुहुन्छ। म जहाँ जहाँ गएर म लुकेँ भने पनि, म त होइन सिरानी मुनि गएर अथवा खाट मुनि गएर लुकेँ भने पनि तपाईँ त्यहीँ हुनुहुन्छ। प्रिय, योना त भाग्यो नि उसको बुद्धिमा होइन, उसले निनेवे सहरमा जान जानु गएन डरले, ऊ भाग्यो। तर भाग्दै उसले परमेश्वरलाई देखेको थियो नि त, परमेश्वरलाई देखेर ऊ कहाँ गइरहेको छ। अन्त म प्रिय परमेश्वरले उसलाई माछाको मुखमा हालिदिनु भयो। हेर्नुहोस् त, अब यो भय एउटा कुरा हामी के पाउँछौँ, उसले भय मानेको भए ऊ माछाको मुखमा पस्न थियो, हो कि होइन? तर ऊ परमेश्वरको भय नमानिकन, प्रभुले भनेको कुरा नगरिकन ऊ भाग्यो। ऊ भाग्यो। र जब ऊ भाग्यो, जब योना भाग्यो, योना ऊ त भाग्यो नि, तर परमेश्वरले उसलाई माछाको मुखमा हालिदिनु भयो। स्टिल परमेश्वरले उसलाई माछाको मुखमा हाले पनि मर्न दिनु भएन। तर परमेश्वरको दासहरूलाई, परमेश्वरका छोराछोरीहरूलाई मैले त्यत्तिकै मर्न दिनुहुन्न। हालेलुया। र तपाईँको जीवन त्यत्तिकै व्यर्थमा जाँदैन।
Hallelujah.
प्रभुले जसरी भए पनि उहाँले सेभ गर्नुहुन्छ र त्यो अवस्थामा तपाईँले हामीले प्रभुलाई पुकार्नुपर्छ। हालेलुया।
Hallelujah.
यहाँ परमेश्वरको भय जब तपाईँ हाम्रो जीवनमा हुँदैन, प्रभुको भयले कहिले पनि तपाईँ हाम्रो आत्मिक जीवनदेखि लगेर, परिवारमा लगेर, हाम्रो कामदेखि लगेर सबै कुराहरूमा कहिले पनि हामी आशिषलाई प्राप्त गर्न सक्दैनौँ। आशिषलाई हामी प्राप्त गर्न सक्दैनौँ। प्रिय, मैले एउटा फेसबुकमा स्ट्याटसमा हालेको थिएँ, हामी जे गर्छ नानीहरूले त्यो कुरा सिक्छ। परिवारमा बाबा मम्मीले जे गर्छ त्यो कुरा नानीले सिक्छ। परिवारमा बाबा मम्मी एक भय परमेश्वरको भय मान्ने हुनुहोस्। किन अहिले नानीहरू बिग्रिरहेको छ, परिवारमा किन नानीहरू ड्रग्समा गइरहेको छ भन्दाखेरि त्यो समस्या छ, किन बाबा मम्मीमा परमेश्वरको भय छैन। किन परमेश्वरको जब बाबा मम्मीले जे कुरा बाबा मम्मीले सिक्छ त्यो कुराहरू चाहिँ नानीहरूले सिक्छ। अनि प्रभुले जे कुरा गर्नुभयो हामी उहाँको सन्तान भएको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू सिकेका छौँ। हालेलुया। परमेश्वरको भय भन्ने कुराहरू हामी सिकेका छौँ। जीवन प्रिय परमेश्वर ख्रिस्ट येशू आफ्नो पिताको भय मान्नुहुन्थ्यो। ईश्वर हुनुहुन्थ्यो र पनि आफ्नो पिताको उहाँ भय मान्नुहुन्थ्यो। प्रिय हेर्नुहोस् त, एउटा उदाहरण हामी पाउँछौँ बाइबलमा। यस्तो एउटा स्वामी परमेश्वर ख्रिस्ट येशू पनि आफ्नो पिताको भय मानेर उहाँ सेवा गर्नुहुन्थ्यो। कहिले पनि आफ्नो पिताको विरुद्धमा उहाँ बोल्नु भएन, न त कहिले परमेश्वरको विरुद्धमा आफ्नो पिताको विरुद्धमा उहाँ हिँड्नुभयो। तर उसले येशूले भन्नुहुन्छ, एउटा शब्द उहाँले एउटा वचनमा भन्नुहुन्छ, म चाहिँ मानिसको इच्छा पुरा गर्न होइन, तर मेरो पिताको इच्छा पुरा गर्न आएको हो। हालेलुया।
Hallelujah.
यो परमेश्वर पिताको आफ्नो पिताको इच्छा पुरा गर्न आउनु भएको छ। अब तपाईँ हाम्रो पिता को हुनुहुन्छ? तपाईँ हाम्रो पिता को हुनुहुन्छ? ख्रिस्ट येशू हुनुहुन्छ भने अब पिताको इच्छा पुरा गर्नु पर्यो। आमेन।
Amen.
अब तपाईँ हामी परमेश्वरको छोराछोरी हौँ भने जसरी पिताको इच्छा पुरा गर्ने येशू ख्रिस्ट आउनुभयो, अब जस उहाँले भन्नुभयो जस जसले मेरो नाममा विश्वास गर्छ त्यो मेरा छोराछोरी हो। अब बाबा हुनुहुन्छ भने बाबाको पनि इच्छा संसारमा पुरा गर्नुपर्छ। हालेलुया, हालेलुया। यो परमेश्वर दिनुभएको आज्ञा तपाईँ परमेश्वरको भय। उदाहरण हेरौँ अब अन्तिममा, आदम र हावालाई सिम्पल हामी हेरौँ। प्रिय, आदम र हावा परमेश्वरको भय मानेन। ए आदम र हावा त्यो फल चाहिँ नखाए, त्यसले चाहिँ नष्ट गर, जुन दिन खान्छ तँलाई फेरि नष्ट गर्छ नि, नखा। अब प्रभुले अलरेडी त भन्नुभएको थियो नि त। अब हेर्नुहोस् है यहाँ, अब यो कुराहरू तपाईँले मैले अलरेडी भनिसकेको छु। मण्डलीलाई अब मैले भय के हो अब दिइसकेको छु। अब गर्नु नगर्नु मण्डलीको हातमा हो।
अब यदि यो कुराहरू हाम्रो जीवनमा छैन भने आदम र हावाको अवस्थामा पुग्न सक्छ। किनभने जसरी परमेश्वरले अगाडि नै त्यो कुरो हुनुभन्दा अगाडि नै परमेश्वरले भन्नुभएको थियो, तर तिनले सुनेन। र अन्तमा शैतानको आवाज सुन्यो, परमेश्वरको विरुद्धमा उनले पाप गरे। पापको प्रतिफल के हो? मृत्यु। तेरो शरीरमा नमरे पनि तेरो जीवन आत्मामा डेड भयो। अनि त्यहाँदेखि श्राप सुरु भएको। अनि त्यहाँदेखि तपाईँ हामीले काम छ नि, जतिवटा काम गर्दैछौँ, अनि यो काम चाहिँ त्यहाँदेखि मेहनतको कुराहरू सुरु भयो। त्यतिखेर परमेश्वरले भन्नुभयो आदमलाई, अब तैँले आफ्नो होइन जमिनको अथवा उमारे त त्यहाँ मेहनत गर्नेछस्, उमारे तैँले त्यसकै भोजन खानेछस्। त्यहाँदेखि चाहिँ संसारमा मेहनतको कुरो सुरु भयो। प्रभुले त्यहाँदेखि श्राप दिनुभयो। अनि स्त्रीहरू र नानी जन्माउने बेलामा त बेथा लाग्ने बेलामा त यस्तो अवस्था पुग्यो, दुःखको अवस्था त्यहाँदेखि सुरु भयो। हेर्नुहोस् त प्रिय, जब परमेश्वरको भयलाई हामी मान्दैनौँ, श्राप तपाईँ हाम्रो जीवनमा सुरु हुन्छ। आत्मामा डेड हुन्छ, आत्मा मर्दै जान्छ, आत्मा मर्दै जान्छ। अन्तमा गएर आत्मा त अन्तमा शरीरलाई पनि खाइसक्छ। किनभने चाहिँ शरीरलाई किन खाइसक्छ भन्दा चाहिँ पाप सुरु हुन्छ, अनि पापको ज्याला मृत्यु हो, अनि आत्माले अन्तमा शरीरलाई पनि खान्छ। त्यो भएको कारणले गर्दा प्रिय हेर्नुहोस् अर्को उदाहरण, हनन्या सफरिया बिचरा प्रभुमा विश्वासयोग्य भएन। ए प्रभुको भयमा डराएन तिनीहरू, ए ढाँट्दा भइहाल्छ प्रिय, कति त हामी ढाँट्छौँ नि, ए डर लाग्ने स्पिरिट हो, ढाँट्ने स्पिरिट। हेर्नुहोस् त यहाँ हनन्या सफरिया पवित्र परमेश्वरलाई ढाँटे। पत्रुसले सोध्यो, तिमीले जमिन यतिमै बेचेको हो त? प्रभुको डर राखेन, भयाले हेर्नुहोस् है, मृत्यु ल्याउँछ। परमेश्वरको भय राखेन, तिमीले जमिन यतिमै राखेको दस हनन्या हो, ठाउँको ठाउँ मऱ्यो। सफिरालाई सोध्यो, सफिरा जमिन यति बेचेको हो त? हो, ठाउँको ठाउँ मऱ्यो। प्रिय, परमेश्वरको भय अलिकति पनि तिनीहरूले राखेन, त्यतिखेर ढाँटे। अनि ढाँटको प्रतिफल प्रभु आज मृत्यु तेरो जीवनमा छायो। अनि त्यहाँ भएको मान्छेहरू तेरो लास बोकेर भित्र लगेको छ। प्रिय, यो कुराहरू है तपाईँहरूमा डर देखाएको होइन, तर तपाईँ र हाम्रो जीवनमा भय सुरु हुनुपर्छ। भयले तपाईँ हाम्रो जीवनमा आशिष ल्याउँछ। प्रिय, परिवारमा एकता चाहनुहुन्छ, परिवारमा प्रेम चाहनुहुन्छ, आफ्नो बोली सुधार्न चाहनुहुन्छ, परमेश्वरको भय सुरु गर्नुहोस्। आमेन।
आमेन।
प्रभुको भय सुरु गर्नुहोस्। परिवारमा आशिष चाहनुहुन्छ, काममा आशिष चाहनुहुन्छ, आफ्नो व्यक्तिगत फिजिकल जीवनमा, शारीरिक जीवनमा, आत्मिक जीवनमा आशिष चाहनुहुन्छ, प्रभुको भय सुरु गर्नुहोस्। हालेलुया, हालेलुया। परमेश्वरको भयले तपाईँ र हामीलाई दिन सिकाउँदछ। परमेश्वरको भावले है आज हरेक कुरामा आशिष भएर हिँड्न सिकाउँदछ। हालेलुया। आउनुहोस् हामी सबैजना आफ्नो पाउमा खडा हुनेछ। Are we fearing God today? यदि तपाईँ र हामी आजको दिनमा के परमेश्वरसँग डराउँदैछ, के परमेश्वरको वचनलाई आदर गर्दैछ, के परमेश्वरको वचनलाई प्रेम गर्दैछ, के परमेश्वरको वचनलाई हामीले आजको दिनमा आज्ञा पालन गर्दैछौँ? प्रिय, मत्ती 10:28 पद अनुसार, मत्ती 10:28 पद अनुसार यस्तोसँग मात्रै डराऊ जसले शरीर र आत्मालाई नष्ट गर्दछ। यसकारण प्रिय आउनुहोस् तपाईँ हामी आफ्नो पाउमा खडा हुनेछ।